हेलो there students, आज हामी पढ्न जाँदैछौँ क्लास 12 को एउटा बोर्ड इक्जाम फोकस क्वेसन सम्बन्धी एउटा सोल्युसन पढ्न जाँदैछौँ। यो चाहिँ आउँछ बोर्ड इक्जाममा 5 मार्क्सको। यो छ chapter issue of share for cash. So हामी गर्छौँ सेयर एप्लिकेसनको जर्नल इन्ट्री, त्यसपछि आएर एलोटमेन्टको र फर्स्ट एन्ड फाइनलको जर्नल इन्ट्री गर्छौँ। सो मैले टाइम स्ट्याम्प हालिदिएको छु so that you can easily check it out है। डाइरेक्टली कुन जर्नल हो ठ्याक्कै मजाले हेर्न सक्छौँ है। Do check this time stamp. So here is the question which I will do today. This है क्वेसन नम्बर 1। सो आज गर्छु म यो क्वेसन नम्बर 1 सम्बन्धी यो भिडियोमा चाहिँ जुन आएको छ 2081मा सेट बी स्ल्यास सीमा दुवै बी सेटमा आएको छ। क्वेसन नम्बर 12मा आएको थियो, 5 मार्क्सको है। यसमा रिक्वायरमेन्ट छ एप्लिकेसन, एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री गर्ने। सो टोटलमा 6वटा जर्नल इन्ट्री गर्छौँ, हरेक स्टेजमा दुईवटा इन्ट्री हुन्छ। कपी पेन नबिर्सौँ है, हेर्दै सँगै गरौँ पनि, गरेपछि अझै चाँडो बुझिन्छ है। We will surely have great time, मजाले रमाइलो गर्दै पढ्छौँ, मजाले फोकस गरेर ध्यान दिनु। If you think मेरो भिडियो अलिकति फास्ट छ भने अथवा स्लो छ भने स्पिडमा अलिकति चेन्ज गरेर you can watch है त। ल अब चाहिँ सिरियसली कपी पेनसँगै ल्याएर फर्मेट रेडी गरौँ है त। ल म पनि फर्मेट रेडी गर्छु, let's get started. यो क्वेसन हजुरले मजाले गर्नुभयो, बुझेर गर्नुभयो भने I guarantee you that हजुरले चाहिँ यो 5मा 4 त स्योर आउँछ है, किनकि इक्जाममा आउने सिमिलर क्वेसन नै हो क्या। यदि हजुरले तिनटै स्टेज मजाले मैले मजाले कन्सेप्ट बुझाएर पढाउँछु, यदि मजाले ध्यान दिएर गर्नुभयो भने चाहिँ I guarantee that यो हजुरले यो क्वेसन इक्जाममा यस्तो सिमिलर क्वेसन आइदियो भने चाहिँ 5मा 4 त ग्यारेन्टी हो। सो फर्स्टमा क्वेसन चाहिँ सर रहेछ हेरौँ है त। सो क्वेसनमा के भनेको छ, company issued 5000 shares of 100 each at discount of 10% है। 100 रुपियाँ पर्ने सेयर्स चाहिँ 10% डिस्काउन्ट, that means 100को 10%, 10 रुपियाँ डिस्काउन्टमा इस्यु गऱ्यौँ अरे भनेको 100 रुपियाँको सेयर हामीले 90मा बेच्यौँ अरे। 5000 सेयर इस्यु गरेको छौँ, जसमा हामी 90 रुपियाँ कसरी लिन्छौँ, 90 त लिन्छौँ भनेको थियौँ, तर कसरी लिन्छौँ रे, 30 रुपिस चाहिँ यो एप्लिकेसनमा लिन्छौँ, 40 रुपिस एलोटमेन्टमा लिन्छौँ र 20 रुपिस गरेर फर्स्ट एन्ड फाइनल कलमा लिन्छौँ भने। सो 30 प्लस 7, 40 प्लस 20 गर्दा ठ्याक्कै 90 आयो। अब 10 रुपिस डिस्काउन्ट कता त हेरौँ त, क्वेसनले के भन्छ भने हेरौँ है त। जस्तै application were receive for 7000 shares, okay, allotment were made as under. So हामीले इस्यु गरेको 5000, तर कतिजनाले एप्लाई गरे 7000 सेयरको एप्लिकेसन आएको छ। अब त्यसलाई एप्लाई गर्ने सबैलाई दिन सकिँदैन, किनकि हामीसँग त जम्मा सेयर छ 5000 होइन, 5000 सेयर छ, 7000 एप्लाई गर्दामा दिन सकिँदैन। सो के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ अब यसलाई ग्रुप बनाएको छ। फर्स्ट ग्रुपमा चाहिँ 2000 एप्लाई गर्नलाई 2000 नै दिएको छ, फुल एलोटमेन्ट ग्रुप भयो। यो अर्को ग्रुप छ 4000 एप्लाई गर्नलाई 3000 दिएको, that is pro rata group. So जसले सेयर एप्लाई गरेको सबैले पाए, तर मागेको जति पाएन है, त्यस्तो ग्रुपलाई भनिन्छ प्रोराटा ग्रुप। अर्को ग्रुप छ 1000 एप्लाई गर्ने ग्रुपलाई चाहिँ एक कितै दिएन, निल भनेको सेयरै दिएन, उनीहरूलाई पैसा फिर्ता गर्नुपर्ने हुन्छ। It is resolved that excess money amount paid in application is to be adjusted against amount due on allotment. So जुन चाहिँ ग्रुपले बढी पैसा तिरेको छ त्यसलाई चाहिँ पैसा फिर्ता नगरिकन पछि एलोटमेन्टमा एडजस्ट गर्नु भनेको छ है। All money were received except a shareholder holding 300 share failed to pay calls money. ल एउटा कल्स इन एरियर पनि रहेछ, कल्स स्टेजमा चाहिँ 300 सेयर होल्ड गर्ने चाहिँ सेयरको पैसा तिरेको रहेनछ। सो फर्स्टमा हाम्रो के हो त स्टेज एप्लिकेसन छ है। सुरुमा चाहिँ एप्लिकेसन दिनु पऱ्यो नि त होइन, एज अ कम्पनी सोच्ने या जर्नल गर्ने बेला एज अ कम्पनी सोच्ने। हामीलाई त ल सेयर किन्न आऊ, सेयर किन्न आऊ भन्छौँ नि त, एडभर्टिजमेन्ट गर्छौँ, जस्तै अहिले आइपिओ चलिरहेको छ होइन, त्यस्तै गरी पब्लिकली हामी इस्यु गर्छौँ, ल हामीले चाहिँ 5000 सेयर एप्लाई गर्नलाई आऊ भनेको छौँ, बोलाउँछौँ हामीले है। र सो सुरुमा के गर्छौँ भन्दाखेरि जसले सेयर किन्न मन छ उसले त एप्लाई गर्ने हो, एप्लाई गर्ने बेला फर्म भर्ने साथै पैसा पनि हामीलाई दिन्छन् है। सो त्यही भएर सुरुमा चाहिँ फर्स्ट स्टेज एप्लिकेसनको सुरुको फर्स्ट इन्ट्री भनेको मनी रिसिप्ट इन्ट्री हुन्छ है। ल सो मनी रिसिप्ट गर्दा के यहाँ एकाउन्ट डेबिट हुन्छ त, सिम्पल यहाँ ब्याङ्क एकाउन्ट डेबिट, किनकि पैसा त हाम्रो आउँछ, ब्याङ्क खातामा पैसा आउँछ। सो त्यही भएर फर्स्ट इन्ट्री है यो एप्लिकेसन स्टेज। अब यो नलेख्दा पनि केही फरक पर्दैन, सिधै गर्न मिल्थ्यो, तर म स्टेजको नाम चाहिँ लेख्छु, सहिलो हुन्छ पछि। ल सो एप्लिकेसन स्टेजमा सुरुमा ए है, सो फर्स्ट भने मनी रिसिप्ट इन्ट्री है। सो यसमा हुन्छ ब्याङ्क एकाउन्ट डेबिट टु, यो त सेयर एप्लिकेसन फर्मबाट बुझाएर लिएको हो, त्यही भएर so to share application account. कति पैसा आउँछ त, कति आउँछ पैसा, हामीले त 5,000 बेच्ने हिँडेको थियौँ, तर एप्लाई गर्ने बेला कति भएको छ? 7,000 सेयर एप्लाई भएको छ। भनेपछि जसले भर्छु किन्छु भनेको छ उसले त पैसा तिर्छ। सो 7,000 सेयरको है, 7,000 सेयरको एप्लाई भएको छ। अनि हरेक एप्लिकेन्टले कति पैसा तिर्छ त एक किता सेयरको? कति? 90 रुपियाँ हो? होइन, तिर्ने कति हो? यहाँ भनेको छ नि एप्लिकेसनमा हामीले लिने भनेको मात्र 30 रुपियाँ हो, त्योभन्दा बढी लिन पाइँदैन। सो त्यही भएर उनीहरू तिर्ने पनि त्यही हो, 30 रुपियाँभन्दा बढी तिर्दैन है। सो यहाँ 30 लेख्छौँ, कति भयो त? 2,10,000। सो हाम्रो एप्लिकेसन स्टेजबाट पैसा उठ्थ्यो 2,10,000, डेबिटमा जति छ क्रेडिटमा पनि त्यति नै हो है। ल, सो यसको नेरेसन सिम्पल, हामीले के गरेको? एप्लिकेसन स्टेजबाट पैसा उठाएको होइन। सो त्यही भएर being share application money received है। ल डन। त्यसपछि सेकेन्ड इन्ट्री, अहिलेसम्म एप्लिकेसन स्टेजमै छौँ है। अब जुन पैसा यो एप्लिकेसन स्टेजबाट उठेको हो त्यो त हाम्रो सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, किनकि यो के हो, हामीले त सेयर जब जति पैसा उठाउँछौँ त्यसको बापत उनीहरूलाई सेयर दिनु पऱ्यो नि त होइन, हामी त लाइबिलिटी त्यहाँ बढ्छ, त्यही भएर चाहिँ सेयर क्यापिटल यहाँ क्रेडिट हुन्छ। अनि जुन यहाँ डेबिट भएको छ, यहाँ जुन यहाँ क्रेडिट भएको छ नि यो सेयर एप्लिकेसन एकाउन्ट हो, यो चाहिँ यहाँ सेम एकाउन्ट पनि त्यही एमाउन्ट पनि त्यही चाहिँ हामीले यहाँ डेबिट गर्छौँ। ल, so share application account debit 2,10,000, त्यो त 100% यही हुन्छ है। अनि एक दुई लाइन ग्याप छोडिदिउँ, टु सेयर क्यापिटल एकाउन्ट। एक दुई लाइन किन ग्याप छोडेको भन्दा चाहिँ केही बिचमा पर्न सक्छ है। अब जस्तै यहाँ सेयर क्यापिटलमा कति हुन्छ त, हामीले त म्याक्सिमम् सेयर दिन्छ त 5,000 हो, त्योभन्दा बढी त दिन सक्दैनौँ, त्यही भएर यहाँ पनि त्यही नै युनिट्स हुन्छ। यो ओभर सब्सक्रिप्सन केस भयो कि हामीले इस्यु गरेको भन्दा बढी माग्न आए त्यसलाई भन्छ ओभर सब्सक्रिप्सन है। होइन, हामीले जति इस्यु गऱ्यौँ त्यति नै माग्न आयो भने ठिक छ, त्यो राम्रो। अर्को भनेको अन्डर सब्सक्रिप्सन हुन्छ होइन, त्यो भनेको हामीले मागेको, हामीले दिएको भन्दा पनि इस्यु गरेको भन्दा कम माग्यो भने चाहिँ अन्डर सब्सक्रिप्सन भयो। त्यस्तो बेला चाहिँ जति सब्सक्राइब भएको त्यति लिन्छौँ। यहाँ चाहिँ ओभर सब्सक्राइब भएको छ, ओभर सब्सक्राइब भने बेला हामीले इस्यु गरेको भन्दा बढी दिन मिल्दैन। सो एमाउन्ट कति हुने भयो त हाम्रो यहाँ 5,000 युनिट सेयरको हो इन्टु कति रुपियाँ लिन्छु, 30 रुपियाँ लिन्छु, त्योभन्दा बढी लिँदैनौँ। यो भनेको 1,50,000। ल, अब 60,000 के हुन्छ त? 60,000 सबै एलोटमेन्टमा ट्रान्सफर हो त? होइन। हाम्रो किन होइन भन्दाखेरि सर्टेन एमाउन्ट त सेयर परेको छैन नि त होइन। यो 1000 एप्लाई गर्ने एप्लिकेन्टहरूलाई त हामीले सेयर दिएको छैनौँ। सेयर नदिएपछि जुन उनीहरूले एप्लिकेसन फर्म भर्दा बुझाएको थियो त्यो पैसा त फिर्ता गर्नु पऱ्यो, अरूको पैसा त होल्ड गर्न पाइँदैन त्यसै। त्यही भएर चाहिँ त्यो पैसा हामीले उसलाई फिर्ता गर्छौँ। पैसा फिर्ता गर्ने बेला ब्याङ्क ब्यालेन्स हाम्रो के हुन्छ, घट्छ। सो घटेपछि क्रेडिट अथवा what goes out credit, हाम्रो जर्नलको सिम्पल रुल। त्यही भएर मैले यहाँ माथि लेखेँ है, मैले त्यही भएर माथि लाइन छोडेको थिएँ। ल, टु ब्याङ्क एकाउन्ट एमाउन्ट कति हो त? 1000 सेयर एप्लिकेन्टलाई नतिरी फिर्ता गरेको छौँ। सो 1000 इन्टु सुरुमा उनीहरू कति तिरेको, 30 रुपियाँ, त्यही है। सो आयो 30,000। अब यो टु ब्याङ्क तल लेख्दा पनि केही फरक पर्दैन, माथि लेख्दा पनि केही फरक पर्दैन है। मैले जस्ट बिचमा दुई लाइन ग्याप छोडेको थिएँ, त्यही भएर चाहिँ यहीँ लेखिदिएँ होइन। हजुर तल लेख्नु मन छ तल लेख्नुहोस्, फाइन। त्यसपछि अझै पनि पुगेन, अब कति पुगेन त? अब हेर्नु त कति पुगेन, ठ्याक्कै 30,000 हो। त्यो भनेको चाहिँ ब्यालेन्सिङ फिगर हो। त्यो एमाउन्ट चाहिँ कसको बढी भएको हो त? यो सेकेन्ड ग्रुपको बढी भएको हो। यो पैसा यो ग्रुपसँग चाहिँ हामीले फेरि सेयर एलोटमेन्टमा पैसा लिने बाँकी नै छ, त्यही भएर त्यहाँ एडजस्ट गर्छौँ। सो यहाँ के लेख्छौँ भन्दा चाहिँ टु सेयर एलोटमेन्ट एकाउन्ट, यो एमाउन्ट कसरी आएको ठ्याक्कै हुँदैन, यही अब यो चाहिँ लेख्छौँ ब्यालेन्सिङ फिगर है, बाल डट फिग। मैले सर्ट फर्ममा लेखेँ, बाल भन्नाले कपाल चाहिँ होइन, त बाल नदिनु भन्नु खोजेँ होइन, बाल चाहिँ दिनुपर्छ यहाँ। ल एनिवेज नेक्स्ट के हो त, हामीले यहाँ के गर्यौँ, सेयर एप्लिकेसन पैसा चाहिँ ट्रान्सफर गऱ्यौँ, सेयर क्यापिटलमा थोरै ट्रान्सफर गऱ्यौँ, थोरै हामीले सेयर एलोटमेन्टमा ट्रान्सफर गऱ्यौँ र थोरै रिफन्ड पनि गऱ्यौँ, त्यही नै कुरा लेख्ने हो। सो यहाँ लेख्छौँ being share application money transferred To share capital and allotment and refunded। ल, फ्यू त हामीले रिफन्ड गरेको छौँ, 30,000को रिफन्ड गरेको छौँ। ल, यो सक्यो है, हाम्रो सक्यो के त एप्लिकेसन स्टेजको सक्यो। अब अर्को स्टेप के हो त हाम्रो सेयर एलोटमेन्ट स्टेज है। मैले हेडिङ चाहिँ लेखेँ यो नाम सही हुन्छ भनेर, नलेख्दा पनि केही फरक पर्दैन है, सिधै हजुरले लगातार गर्न सक्नुहुन्छ। स्टेज है। ल, सेयर एलोटमेन्ट स्टेजमा के हुन्छ त? सुरुमा हाम्रो यहाँ चाहिँ मनी ड्यु इन्ट्री हुन्छ, त्यसपछि आएर मनी रिसिभ इन्ट्री है। ल, सो सुरुमा चाहिँ थर्डको इन्ट्री भनेको मनी ड्यु इन्ट्री, त्यो भनेको के हुन्छ यसमा सेम यो सेकेन्ड इन्ट्री छ नि यस्तै हुन्छ। यहाँ फर्स्टमा स्टेजको नाम, सो सेयर एलोटमेन्ट एकाउन्ट, यो डेबिट, त्यसपछि बिचमा एक दुई लाइन खाली छोडिदिउँ, अनि टु सेयर क्यापिटल त 100% हुन्छ है। ल, मैले दुई लाइनै खाली छोडिदिएँ, नचाहिँदा तै पनि छोडिदिएँ मैले चाहिँ, ट्राई गरौँ हेरौँ होइन के के चाहिन्छ त्यसपछि हेरौँ। ल, यो इन्ट्री त जहिले पनि हुन्छ, यतिसम्म त जहिले हुन्छ है। अब एमाउन्ट कति त हेरौँ है, सेयर एलोटमेन्टमा लिनुपर्ने कति हो हेरौँ है, हामीले लिएको 40 हो, तर लिनुपर्ने एक्चुअलमा कति हो त? मैले सुरुमा भनेको थिएँ कति 50 रुपिज। कसरी आयो त 50? हेरौँ है, यहाँ 30 40 20 गरेर कति आयो 90, 10 रुपिज त डिस्काउन्ट लिएको छौँ। कता लियो त क्वेसन केही पनि भनेको छैन, त्यस्तो बेला हामीले एलोटमेन्ट स्टेजमै लियो भने एज्युम गर्छौँ। अब यदि डिस्काउन्ट 10 रुपियाँ लिएको हो भने यो 40 रुपियाँ त डिस्काउन्ट घटाएर आएको भने एक्चुअलमा लिनुपर्ने कति हो? 50 रुपियाँ लिनुपर्ने थियो होइन, 50 रुपियाँ लिनुपर्ने थियो, 10 रुपियाँ कम लिएको। अब यहाँ के गर्छौँ भन्दा जति पैसा लिनुपर्ने थियो यहाँ लेख्छौँ है, जति पैसा लिनुपर्ने थियो सेयर क्यापिटलमा लेख्छौँ, जति पैसा लिएको एलोटमेन्ट स्टेजमा लेख्छौँ है। फेरि पनि जति पैसा लिनुपर्ने हो एलोटमेन्ट स्टेजमा त्यो चाहिँ लेख्छौँ सेयर एलोटमेन्ट क्या सरी सेयर क्यापिटल एकाउन्टमा, अनि जति पैसा लिएको त्यो चाहिँ लेख्छौँ सेयर एलोटमेन्ट एकाउन्टमा है। ल, यहाँ लेख्छौँ 5000 सेयरको हो नि त होइन, 5 एमाउन्ट त युनिट्स अफ सेयर त त्यही हो 5000, अब अरू मतलब छैन हामीलाई। इन्टु कति 40 रुपिस लिएको, लिनुपर्ने 50, सो आयो कति 2,50,000, यो भयो क्रेडिट। ल, यहाँ युनिट्स चाहिँ याद गरौँ है, युनिट्स अब हामीलाई यो 7,000 मतलब छैन, यो 7,000 भनेको सुरुको एप्लिकेसन स्टेजमा चाहिने हो, एप्लिकेसनको फर्स्टमा मात्र चाहिने हो, त्यसपछि हामीलाई मतलबै हुँदैन थियो ओभर सब्सक्राइब भएर। अन्डर सब्सक्राइब भएको पछि त्यही युनिट्स मतलब हुन्थ्यो होइन। ओभर सब्सक्राइब केसमा चाहिँ त्यो मतलब गर्दैनौँ हामीले, जति इस्यु गरेको छौँ त्यसलाई मात्रै मतलब गर्छौँ है। ल, सो 5000 यति भयो। अब यहाँ चाहिँ कति भन्दाखेरि 5000 सेयर्स इन्टु लिएको कति त 40 रुपियाँ, त्योभन्दा बढी त लिएको होइन, त्यो भनेको 2 लाख भयो। सो डेबिट क्रेडिट त कहाँ पुगेन त, डेबिटमा पुगेन, कति आउनु पुगेन 50,000। किन नपुगेको हो? किन नपुगेको? किन भन्दाखेरि हामीले डिस्काउन्टमा दियौँ। कति डिस्काउन्ट दिएको थियौँ? 10 रुपियाँ। 10 इन्टु 5,000 कति? 50,000 हो, त्यही नै हो है। सो 5,000 सेयरमा 10 रुपियाँ डिस्काउन्ट दरले कति भयो त? 50,000 भयो नि त, त्यही नै हो है। सो यो डेबिटमा आउँछ discount on issue of share account. ल, अब यो भनेको 5000 इन्टु 10 रुपिस डिस्काउन्ट दिएको, डन, सक्यो। डेबिट क्रेडिट बराबर आयो। अब एक लाइन खाली भयो, केही फरक पर्दैन, हाम्रो मिस्टेक त भएन नि त। एटलिस्ट के थाहा भयो, के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ मेन हुने इन्ट्री यो त 100% हुन्छ, अनि यो पनि 100% हुन्छ। जस्ट बिचमा के पर्छ त, कहिले डिस्काउन्ट आउँछ, कहिले प्रिमियम आउँछ होइन। सो त्यो त एउटा हुने हो। सो म स्योर थिएन सुरुमा, क्वेसन नहेर्नु थाहा हुन्न, पछिमा थाहा हुन्छ। सो त्यही भएर पछि मात्रै लेख्छौँ क्या, सुरुमा लेख्न थाल्यो भने मिस्टेक हुनसक्छ। सो त्यही बिस्तारै जान्छौँ है। ल, अब लेखौँ यसको जर्नल नेरेसन लेखौँ है। सो बिङ यहाँ के गरेको share allotment stage, share allotment money due है, सेयर एलोटमेन्ट मनी ड्यु। ल डन। अब फोर्थ इन्ट्री, अब ड्यु भएको पैसा उठाउँछौँ है। पैसा उठाउँदा के हुन्छ इन्ट्री? पैसा त आउँछ, हाम्रो ब्याङ्क खातामा पैसा आउँछ, पैसा आएपछि के हुन्छ? ब्याङ्क एकाउन्ट ब्यालेन्स बढ्छ। ल, सो ब्याङ्क अकाउन्ट डेबिट भयो, कति पैसा आउँछ? 5,000 सेयरको है, इन्टु ल एकछिन यसलाई एकछिन गरिदिउँ, एक लाइन खाली छोडिदिउँ यसमा पनि, टु कुन स्टेजबाट पैसा आएको है। जस्तै यहाँ हामीले फर्स्टमा गऱ्यो नि first entry bank account debit to share application account हो, त्यस्तै गरी यहाँ पनि त्यही कुन स्टेज हो त यो त सेयर एलोटमेन्ट स्टेज हो। सो त्यही भएर टु सेयर एलोटमेन्ट है। ल, अब सेयर एलोटमेन्ट स्टेजमा आउनुपर्ने पैसा कति हो हेर त, यहाँ आउनुपर्ने 2.50 हो, तर लिनु कति त 2.40मा त 2 लाख मात्रै लिन्छौँ भने त्योभन्दा बढी लिन्छौँ भनेकै छैनौँ। 10 रुपियाँ त हामीले डिस्काउन्ट दिएको छौँ। सो आउनुपर्ने एक्चुअलमा 2 लाख हो है, 2 लाख हो। 2 लाख नै आउँछ त? आउँदैन। किन आउँदैन? कल्स इन एरियर भएको होइन, कल्स इन एरियर त फाइनल कलमा भएको। यहाँ चाहिँ के छ भन्दाखेरि पहिला पनि त कसैको बढी पैसा छ नि त होइन, एप्लिकेसन स्टेजमा बढी पैसा तिरेको थियो हो, त्यो चाहिँ यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ है। अघि भनेको थिएँ नि यहाँ amount, excess amount paid on application to be adjusted against amount due on allotment. क्वेसनमा पनि भनेको छ, नभन्दा पनि हामी त्यही नै गर्छौँ। ल, सो एलोटमेन्ट स्टेजमा कति छ यहाँ अगाडि हेरौँ त, 30,000 थियो यो एमाउन्टहरू है, 30,000 थियो। सो 30,000 हो, यो एमाउन्ट चाहिँ अब यो 2 लाखबाट घटाउँछौँ अनि आउने कति भयो त 1,70,000। ल, सो यो 2 लाखबाट माइनस 30,000, that is 1,70,000 आयो। अब आउनुपर्ने 1,70,000 हो, सबै पैसा आयो त? आएकै छ, कल्स इन एरियर त छैन भनेपछि यहाँ पनि डेबिटमा 170 नै भयो, 1,70,000 भयो। सी एउटा यो पार्ट चाहिएको रहन्छ, यो मैले मेट्थेँ है। सो त्यही भएर गरिहाल्नु, एमाउन्ट मल्टिप्लाई गरिहाल्नु हतार गर्नुहुन्न, यहाँ हेरेर मात्रै गर्छौँ है सिधै, त्यसपछि मात्रै गर्छौँ। ल, सो हामी नेरेसन लेखौँ, being share allotment money receipt, हामीले त्यही गरे हो। डन। अब अर्को स्टेज, अर्को कुन हो? लास्ट स्टेज सेयर, यहाँ के छ? फर्स्ट एन्ड फाइनल कल है, share first and final call stage. यसमा इन्ट्री के हुन्छ त? यसमा इन्ट्री सेम माथि सेयर एलोटमेन्ट स्टेजमा इन्ट्री भएको थियो, पहिला ड्युको इन्ट्री, मनी ड्युको इन्ट्री, त्यसपछि मनी रिसिभ इन्ट्री है। सो सेम नै हो, जहाँ सेयर एलोटमेन्ट छ त्यहाँ share first and final call लेख्छौँ है, तर बिचमा एक दुई लाइन खाली छोड्नु किनकि अरू केही चाहिएला फेरि होइन। So fifth entry share first and final call account debit, यहाँ जे छ त्यही है, एक लाइन खाली छोडिदिउँ, टु सेयर क्यापिटल। सो अब एमाउन्ट कति हुनुभयो त? यहाँ 5,000 सेयरको लिनुपर्ने 20 भनेपछि कति भयो? 5,000 इन्टु 20, that is 1 lakh. डेबिटमा 1 लाख भयो, क्रेडिटमा पनि त्यही नै हो 1 लाख। मेरो अलिकति डेबिट क्रेडिट झल्किँदै झल्किँदै गयो है, सरी फर that, लेख्दा लेख्दा सरी लाइन नभए यस्तै हो। एनिवेज ल लेख्थ्यौँ बिङ यहाँ के हो? Share first and final call money due. अब लास्ट इन्ट्री है, अब पैसा रिसिभ इन्ट्री। ल, सो पैसा रिसिभ गर्दा यहाँ जस्तो bank account debit to share allotment थियो त्यस्तो सेम यही हो। ब्याङ्क एकाउन्ट डेबिट, पैसा त आउँछ, एक लाइन खाली छोडिदिउँ, to share first and final call account. अब यसमा एमाउन्ट कति आउनुपर्ने हो? आउनुपर्ने 1 लाख हो होइन। अब माथि एडजस्टमेन्ट त छैन, यहाँ चाहिँ 1 लाख नै भयो। अब 1 लाख पुरै आउँछ त? आउँछ कि आउँदैन? आउँदैन। किन आउँदैन? यहाँ चाहिँ कल्स इन एरियर छ। कल्स इन एरियर कति छ? 300 किता होल्ड गर्न नतिर्यो। सो 300 किताले लिनुपर्ने तिर्नुपर्ने थियो उसले 20 रुपियाँ होइन, उसले तिरेन भने चाहिँ 300 इन्टु 20 रुपियाँ चाहिँ पैसा आउ उठेन। सो 1 लाखमा हामीले माइनस 300 इन्टु 20, त्यो भनेको 6,000 है, घटाउँछौँ नि कति भयो यहाँ? 94,000। जुन पैसा आएन त्यसलाई के भन्छौँ? Calls in arrear. So त्यो डेबिटमा हुन्छ, यहाँ डेबिट साइडमा पुगेन, डेबिटमा हुन्छ, त्यही 6,000 हो। यो लेख्छौँ यहाँ डेबिटमा calls in arrear account debit. Amount कति त? 300 इन्टु 20। ल डन। अब नेक्स्ट लेख्दिहालौँ त। So being share first and final call money received. सक्यो। ल, बधाई छ सबैलाई, you guys did it, yes, होइन? ल, so here is the complete solution. So if you guys have still confusion, do comment below है। केही कुरा राम्रो मैले इम्प्रुभमेन्ट गर्नुपर्ने छ अथवा केही राम्रो लागेमा, whatever you think, please do comment है। र साथीभाइलाई सेयर गर्न नबिर्सौँ। Plus don't forget subscribe as well. र यदि केही क्वेसन छ भने if you want to like message me privately, then म एउटा इन्स्टा लिङ्क, टिकटक लिङ्क हालिदिएको छु, you can message me there. र मेसेज गर्ने बेला क्वेसन प्लस सोल्युसन दुवै मेसेज गर्नु, so that I can check out that हजुरले साँच्चै गरिरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ, थाहा हुन्छ। र जुन एन्सर हेर्दाखेरि हजुरको मिस्टेक देखिन्छ क्वेसनसँग कम्पेयर गर्दाखेरि, त्यो मात्रै म I can easily point it out र टाइम पनि दुवैको बच्छ। सो त्यो गरौँ है। If you guys want त्यो सोल्युसन चेक आउनु चाहनुहुन्छ भने, होइन, त्यो बाहेक अरू केही क्वेसन छ भने, क्वेरी छ भने you can ask me, message me directly in Insta or TikTok. I would prefer Insta नै है मोर चाहिँ। Thank you, bye bye, take care, have a good day.